मरेर गए नि नतोडिने बन्धन माया हो।
फेरि अर्को घटना भएछ। यो घटना चाहिँ हिजोको हाम्रै क्याम्पको नजिकैको क्याम्पमा एकजना हाम्रै नेपाली चेलीले आत्महत्या गरेछ कि हैन। यो घटना चाहिँ हिजोको DIP 2 Talal market अगाडि एउटा लेडिज क्याम्प छ है, त्यहाँ एकजना लेडिजले आत्महत्या गरेछ, त्यो पनि बङ्गालीको माया प्रेममा फसेर हैन। छोरी मान्छेको भनेको, छोरी मान्छेको सबभन्दा नराम्रो बानी भनेको के हुन्छ भन्दा हैन, एउटी दुई चार दिन कोही मिठो बोल्दैमा, दुई चार दिन कसैले हैन राम्रो बोल्दैमा, दुई चार दिन कसैले धेरै माया गर्दैमा उनीहरूले आफ्नो शरीर नै सुम्पिदिन्छन् के। किन नराम्रो बानी भनेको छोरी मान्छेको त्यही हुन्छ, झ्याप्पै कसैलाई विश्वास गरिदिन्छन् हैन। बङ्गालीसँगै माया गर्नु थियो उनले, बिचरा उसको घरमा हैन बुढा पनि छ अरे र 3 वर्षको छोरी पनि छ अरे, विदेशमा कमाउन भनी आएको, उसले बङ्गालीको माया प्रेममा फसेर उनले आत्महत्या गरेको छ। म त हैन सम्पूर्ण दिदीबहिनीलाई के भन्छु भन्दा हैन, जुन दुःख पाएर विदेश आएको छ, जुन बाध्यताले विदेश आएको छ, बुढा बुढी बाबुआमाको लागि कमाउन भनी विदेश आएको छ, धेरै दुःख पाएर आएको छ, त्यो दुःख सम्झेर काम गर्नुहोस् हैन। मैले हजुरहरूलाई पहिलेदेखि पनि भन्दै आएको छु, दिदीबहिनीहरू दाजुभाइहरू, खाडीको माया भनेको खाडीमा हुन्जेल मात्रै हो, त्यो माया नेपाल जाँदैन भनेर पहिलेदेखि पनि भन्दै आएको छु हैन। अझै पनि मैले हजुरहरूलाई भन्छु, हजुर दुबईमा मात्र नभएर जुनसुकै देशमा जानुहुन्छ काम गर्न हैन, एउटा परिवारको दुःख बुझेर आउनु भएको छ, परिवारको बाध्यताले गर्दा आउनु भएको छ, समस्याले गर्दा आउनु भएको छ, घर परिवार सम्झेर काम गर्नुहोस्, चाहे दिदीबहिनी चाहे दाजुभाइहरू हैन। खाडीको माया भनेको खाडीमा रन्जेल मात्र हो, त्यो माया कहिले पनि हुँदैन। एउटा नेपाली हेर्नुहोस् दिदीबहिनीहरू, एउटा नेपाली हेर्नुहोस् है, मैले सबैलाई भनेको होइन, जसले बङ्गाली पाकिस्तानी हेर्नुहुन्छ उहाँहरूलाई भनेको, एउटा नेपाली हेर्नुहोस् होइन, भोलि बिहान दुःख पर्दा साथ दिने भनेको नेपालीले हो कि होइन, त्यही हो होइन, भोलि बिहान साथ दिने भनेको नेपालीले हो। हेर्नुहोस् आज एकजनाको कसरी आत्महत्या गर्नु पर्यो, आत्महत्या।
नमस्ते साथीहरू, मैले हिजो एउटा भिडियो जुन पोस्ट गरेको थिएँ नि, नेपाली चेलीले झुन्डिएर आत्महत्या गरेकी छिन् भन्ने भिडियो जुन थियो नि, अब किन गरेकी रहेछन् त भन्ने कुरा चाहिँ अलिकति लामो नै कहानी रहेछ। को 1.5 वर्ष अगाडि तपाईँको युए आएकी, 1.5 वर्ष अगाडि युए आइसके पछाडि उनी एउटा कम्पनीमा काम गर्ने क्लिनरको काम गर्दै रहेछ हैन। अनि काम गर्दै जाने क्रममा उनको अब सम्बन्ध भनेको तपाईँको चाहिँ पाकिस्तानीहरू ड्राइभरहरूसँग पनि सम्बन्ध रहेछ हैन। उनीहरूसँग पनि सम्बन्ध बनाउँदै नाइट बस्ने, राति अबेलासम्म रुमदेखि बाहिर निस्किने र तपाईँको अनि ढिलो आउने गर्दा गर्दा यिनको चाहिँ अनि ड्युटी पनि रेगुलर नहुने, कहिले ड्युटी जाने कहिले ड्युटी नजाने, अनि बाहिर इन्जोयमा यिनी बढी लागेकी रहेछन् कि हैन। अब त्यो भइसके पछाडि यो कुरा तपाईँको चाहिँ कम्पनीसम्म पनि पुगेको रहेछ बिचमा। अनि कम्पनीले एकचोटि ड्युटी स्टप गरेर फेरि चाहिँ ड्युटी दिएको रहेछ। त्यो हुँदाहुँदै त्यो अहिलेको जुन केटा थियो, जुन बङ्गाली केटा, त्यो केटासँग पनि यिनको सम्बन्ध सुरु भएछ। यसो हेर्दाखेरि करिबन 4-5 जनासँग यिनको सम्बन्ध त्यो एरियामा चाहिँ सम्बन्ध रहेछ। त्यो एरियामा बस्ने अरू मानिसहरूलाई पनि यो कुरा थाहा रहेछ हैन। अनि धेरैजनासँगको अनैतिक सम्बन्ध, जाने आउने उठ्ने बस्ने, राति अबेरसम्म आउने, ड्युटी रेगुलर नहुने गर्दा गर्दा त्यो अरूसँग बसिराखेको या केही XYZ एउटा भिडियोको क्लिप तपाईँको चाहिँ कम्पनीसम्म, कम्पनीको म्यानेजरसम्म पनि क्लिप पुगेछ हैन। अनि तपाईँको म्यानेजर क्याम्पमा तपाईँको चाहिँ भेट्न आउँदाखेरि अनि क्याम्पमा म्यानेजरलाई पनि अभद्र तरिकाले चाहिँ व्यवहार गरेर अभद्रसँग बोलिदिने हैन। अनि एउटा अनरेस्पेक्टेड तरिकाले चाहिँ म्यानेजरसँग बोलिसके पछाडि अनि विविध कारणले अनि चाहिँ कम्पनीले फाइन पनि लगाएको रहेछ। र अहिले मर्नुभन्दा केही समय अगाडि विगत 2 महिनादेखि उनको ड्युटी स्टप रहेछ, कम्पनीले ड्युटी स्टप गरिदिएको रहेछ। उनी 2 महिनादेखि रुममै रहेछन् हैन। र त्यो बङ्गाली केटासँग चाहिँ उनको सम्बन्ध पनि रहेछ, गहिरो सम्बन्ध रहेछ भनौँ न हैन। अनि यो फेसबुकमा सामाजिक सञ्जालमा पनि उनले हालिसकेकी रहेछन्। यो कुरा परिवारसम्म, आफन्त नातागोतातिर चारैतिर पुगिसकेका रहेछ। अनि अब अहिले आएर 2 महिनादेखि उनी चाहिँ ड्युटी स्टप, अब केटासँग पनि केही अब तलमाथि भयो XYZ। अघिल्लो दिन तपाईँको केटा चाहिँ मुलुक गयो, आफ्नो आफ्नो देश बङ्गलादेश गयो अघिल्लो दिन हैन। अनि अघिल्लो दिन गइसके पछाडि उनले त्यही दिनको बिहान, अर्को दिनको बिहान उनले चाहिँ सुसाइड गरिन्। उनी विगत 2 महिनादेखि डिप्रेसनको शिकारमा रहेछन् के, विविध कारणले गर्दा, घरमा कुरो दुनियाँदार बाहिर हैन। यिनी 2 महिनादेखि डिप्रेसनमा एकदमै परेकी रहेछन् हैन। यो नतिजा चाहिँ कसरी भयो त भन्दा 4-5 जनासँगको सम्बन्ध, सबैजनाले मजाले चाहिँ मजा लगे, युज गरे सबैजनाले हैन। अनि डिप्रेसनको शिकार, अनि केटा नि उता बङ्गलादेश गयो। यिनले आफूले आफूलाई कन्ट्रोल गर्न नसकेर घरमा 3 वर्षको छोरी छोडेकी रहेछन् कि खास हैन, कन्ट्रोल आफूलाई गर्न नसकेर उनले चाहिँ सुसाइड गरेकी हुन्। बुझ्नुभयो? धेरैजनाको चासोको विषय हुन सक्थ्यो किन चाहिँ मरिसिन् त भनेर। मर्नुको कारण चाहिँ यही हो है। तपाईँहरू प्रष्ट हुनुभयो होला। मैले यो कुराहरू चारैतिरबाट सोधेर त्यही क्याम्पमा बस्ने लेडिजहरूसँग कुरो गरेर सबै कुरा इन्फर्मेसन लगेर मैले तपाईँलाई यो भिडियो क्रिएट गरेको है त। Thank you so much guys है। नेपाली चेलीहरू ट्र्याकमा हिँड्नुहोस् है, एकदमै सुध्रिनुहोस् है। अमूल्य जिन्दगी हो, रमाइलो सेक्स इन्जोय यार, सेपरेटली गर्नुहोस् न, सेपरेटली हल्ला नगरिकन के, कसैलाई पनि थाहा नहुने गरी गर्नुहोस् है, कसैलाई थाहा नदिनुहोस्। फेसबुकमा हाल्नुपर्ने घर परिवार दुनियाँदार यार। अनि अहिले के भयो, बर्बाद भएन। अनि एउटा नेपालीले चेली मर्दा आयो कुवेतमा घटना, गरी दुबईमा घटना, अहिले नेपाली चेलीको पुरै बदनाम।
के छ खबर दुबईको चाहिँ? DIP 2 को अवस्था के छ, जहाँ चाहिँ एक क्यान बियरमा नेपाली केटीहरू पाउँछ अरे है। अनि सोनापुरको खबर के छ, ज्याब्लालीको खबर के छ, ज्याब्लाली व्हाइट क्याम्प एरियाको, अल्कुज 1 2 3 4 को खबर के छ? अनि तपाईँको चाहिँ के के ठाउँहरू यस्तो छ है। मेरोमा चाहिँ एकजनाले यस्तो मेसेज लेखेर पठाएको थियो है, के छ यहाँ चाहिँ एकदमै नेपाली केटीहरूको हरकत धेरै छ अरे है। तिमीहरू भिडियो हेर्छौ नि, दुःख माने मान, राम्रो माने मान, तर मैले भन्ने बिग्रेकालाई नै हो है। एक क्यान बियरमा नेपाली केटीहरू बसको मुनि, बसको छेउमा चाहिँ पुरै चुम्बन चाम्बन गरिरहेको हुन्छ अरे क्या होइन। मलाई एकजना ब्रोदरले सोनापुरदेखि भिडियो पनि पठाएको छ मेरो वाट्सएपमा चाहिँ है। किन यस्तो गर्छ दिदीबहिनीहरू तिमीहरूले? के तिमीहरू सेक्सको भोका छौ? तिमीहरू के सेक्स गराउनलाई दुबई आएका हो? होइनौ नि, तिमीहरू त पैसा कमाउनलाई आएको हो है। पैसा कमा न, त्यो सेक्स नै गराउनु पर्छ। त्यो एक can beer खाएर सोच त, तिमीहरू एउटा दुईटा can beer खान्छ, बियर खाएर तिमीहरू रम्मलमा हुन्छ, त्यो रम्मलमा तिमीहरू अनकन्ट्रोल भएर झ्याप भएर सुतेको अवस्थामा तिमीहरूलाई कतिजनाले आएर सेक्स गर्छ होला, सोच त एकचोटि। यो परदेश हो, यहाँ चाहिँ मौका मात्रै मान्छेले खोजिरहेको हुन्छ, मौका पायो भने चौका हान्नेको कमी छैन यहाँ। सोच त, तिमीहरू चाहिँ यो जेब्लाली, यो सोनापुर होइन, यो अल्कुज एरियामा जहाँ धेरै पुरुषहरू हुन्छ, जहाँ चाहिँ गाडीहरू पार्किङ गरिएको हुन्छ, त्यो पार्किङ पछाडि गएर तिमीहरू खाइरहेको हुन्छ होइन। तिमीहरू त्यहीँ सुत्यो भने है, त्यही पार्किङमा गाडीको मुनि लगेर तिमीहरूलाई 10 जनाले सेक्स गर्यो भने चाहिँ तिमीहरूलाई थाहा पाउँछ? थाहा पाउँदैन नि है। भोलिको दिनमा विभिन्न रोगहरू त तिमीहरूको शरीरमै आउने हो नि, गर्भवती तिमीहरू नै हुने हो भोलिको दिनमा होइन। अनि लास्टमा सिचुएसन के आउँछ त, हस्पिटलमा बच्चा छोडेर भाग्ने, कि त प्लेनको भित्र प्लेनको वासरुममा बच्चा छोडेर भाग्ने होइन, या त बच्चालाई जन्माएर जताभावी छोडिदिने, यस्तै हरकतहरू लास्टमा सिचुएसन आउँछ नि त गर्ने। सुध्रे दिदीबहिनीहरू, सुध्रे है, सुध्रे सुध्रे सुध्रे, यस्तो हरकत नगर दिदीबहिनीहरू। फेरि कमेन्ट आउन सक्छ है, सबैलाई नभन भनेर, सबैलाई भनेको छैन, जसले चाहिँ कमेन्ट गर्छ नि सबैजना त्यस्तै छैन भनेर चाहिँ भिडियो अन्तिमसम्म हेरेर मात्रै कमेन्ट गर्ने फेरि है। सबैजना त्यस्तो छैन, सबैहरू नबनेको भए, हरू नबनेको भए भन्दै कमेन्ट गर्नेहरू पनि फेरि यही क्याटेगोरीमा पर्छ है। अहिले भन्दैछु, पहिला भिडियो हेर्ने अनि बल्ल कमेन्ट गर्ने हो है। तर यो स्पेसल्ली सोनापुर है एकदमै हाइलाइट, जहाँ मैले देखाएको छु होइन, जहाँको चाहिँ मसँग प्रुफ छ है। मैले सोनापुरको एउटा देखेँ भिडियो, अनि DIP 2 मा चाहिँ मैले आफै नै आफ्नै आँखाले देखेको है। अनि अल्कुज 1 2 3 4 जहाँ चाहिँ बिलासा ड्राइभिङ सेन्टर छ त्यो एरियामा है, अनि जहाँ चाहिँ बङ्गाली मार्केट छ, अल्खेल मल भएको एरिया होइन, त्यो एरियामा पनि छन् है। बी केयरफुल रह दिदीबहिनीहरू है।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।